नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम स्वास्थ्यका कुरा लिएर प्राविधिक मित्र टिआर काफ्लेसँगै आवाजमा म तपाईँकै आत्मीय साथी विमल अधिकारी उपस्थित भइसकेको छु। आजको कार्यक्रम स्वास्थ्यका कुरामा हामीले यति बेला विश्वले नै ध्यान दिएको भाइरस जुन चीनबाट फैलिएको छ कोरोना भाइरसको बारेमा जानकारी लिएर आएको छु। लागौं यसै जानकारीतर्फ। चीनमा संक्रमणकै रूपमा फैलिएको कोरोना भाइरसबारे विश्वकै ध्यान यति बेला तानिएको छ। जापान, थाइल्यान्ड, फिलिपिन्स र दक्षिण कोरियामा समेत यो फैलिएपछि थप चिन्ता व्यक्त गरिएको छ। विश्वका स्वास्थ्य कर्मीले यसको कारण र समाधानका उपायबारे थप चासो देखाएका छन्। चीनको वुहानबाट सुरु भएको यो भाइरसबाट अहिलेसम्म हजारौं चिनिया प्रभावित छन् भने छोटो अवधिमै 250 भन्दा बढीको मृत्यु भइसकेको छ। पछिल्लो समय चीन लगायत छिमेकी मुलुकमा पनि यो रोग, यो भाइरस सर्ने सम्भावना देखिएका कारण यसबाट बच्न उच्च सतर्कता अपनाइएको छ। कोरोना भाइरसका पहिलो बिरामी 2019 को डिसेम्बरको अन्त्यमतिर वुहानमा भेटिएका थिए। क्रमशः त्यो फैलिँदै गएको छ। वुहानका पर्यटकसँगै यो भाइरस पनि अन्य स्थानमा फैलिएको अन्तर्राष्ट्रिय मिडियाहरूले जनाउँछन्। चिनिया वैज्ञानिकहरूले बिरामीमा भेटिएका भाइरसको नमुना सङ्कलन गरी अध्ययन गर्दै आएका छन्। कोरोना भाइरसको वास्तविक कारक सर्प हुन सक्ने बताइएको छ। चिनिया सर्प क्रेटबाटै यो भाइरस फैलिएको अनुसन्धानले देखाएको छ, जुन कोब्रा प्रजातिको मानिन्छ र यस्ता सर्प अति विषालु तथा खतरनाक मध्ये मानिन्छन्। धेरैजसो मध्य र दक्षिण चीन तथा दक्षिण पूर्वी एसियाली क्षेत्रमा यस्ता सर्पहरू पाइन्छ। कारक तत्त्वको रूपमा सर्पलाई वैज्ञानिकहरूले अनुसन्धानमा ल्याएका छन्। त्यस्तै गरी वैज्ञानिकहरूका अनुसार यो नयाँ किसिमको कोरोना भाइरस हो, जुन 17 वर्ष अघि महामारी जस्तै बनेर फैलिएको मार्ससँग मिल्दोजुल्दो भएको उनीहरूको ठहर छ। विश्व स्वास्थ्य सङ्गठनका वैज्ञानिकहरूले नयाँ कोरोना भाइरसलाई 2019 NCOV नाम दिएका छन्। यसको आकारबाटै नामाकरण कोरोना भाइरस भएको हो, जुन इलेक्ट्रोन माइक्रोस्कोपबाट यसको आकार खिच्दा यो सोलारको रूपमा देखिन्छ। सोही कारण पनि यसलाई कोरोना भाइरस भनिएको हो। कोरोना भाइरस प्रारम्भिक चरणबाट हावाबाट सर्छ। चरा र स्तनधारी जनावरको श्वास प्रश्वासबाट यो एक अर्कामा सर्ने गर्छ। अधिकांश संक्रमणका बेला सामान्य फ्लू जस्तै लक्षण देखिन्छ। यसको संक्रमणबाट ज्वरो आउनु, खोकी लाग्नु, श्वास प्रश्वास छिटो छिटो हुनु, श्वास फेर्न कठिन हुनु, निमोनिया समेत हुन थाल्ने लक्षणहरू देखिन्छ। हाल देखिएको 2019 COV को कारण सार्स र मार्स कोरोनाको लक्षणसँग मिल्छ। यद्यपि कोरोना भाइरस संक्रमणको उपचारका लागि अहिलेसम्म कुनै भ्याक्सिन वा एन्टिभाइरस उपलब्ध छैन। बरु महामारीको रूप लिनु अघि नै यसबाट बच्न सतर्कता अपनाउनु पर्ने स्वास्थ्य कर्मीको भनाइ छ। पक्कै पनि के हो त कोरोना भाइरस भन्ने कुरा तपाईँले बुझ्नुभयो। पक्कै पनि आफूले आफ्नो सेल्फ सतर्कता अपनाउनु भयो भने पक्कै पनि हामी यी रोगहरूबाट छुटकारा पाउन सक्छौँ। त्यस्तै कोरोना भाइरस अमेरिकामा पनि सर्ने क्रम जारी छ। त्यसै गरी विभिन्न मुलुकहरूमा यस भाइरसले संक्रमण गर्न थालेको छ। जापान, थाइल्यान्ड, फिलिपिन्स र दक्षिण कोरिया साथै नेपालमा पनि यसको सतर्कता अपनाइएको छ। पक्कै पनि तपाईँहरूले सतर्कता अपनाउनुहोला। उत्तरी छिमेकी चीनमा यति बेला कोरोना भाइरसले त्रास फैलिएको छ। यो भाइरसका कारण त्यहाँ धेरैले ज्यान गुमाइसकेका छन्। भर्खरकै न्युज, भर्खरकै समाचार अनुसार पनि 250 भन्दा बढीले ज्यान गुमाइसकेका छन् र चीनमा मात्र 11,000 भन्दा बढी मानिसहरूमा कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ, जुन बीबीसीमा उल्लेख गरिएको छ। जनावरबाट सर्ने एक रहस्यमय भाइरस हो यो कोरोना भाइरस। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारको भाइरस मात्र मान्छेमा संक्रमित हुन्छ भनिएको थियो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको छ। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरस भन्दा तीव्र एवं धेरै छ भन्ने वैज्ञानिकहरूले बताएका छन्। यो कोरोना भाइरस कसरी थाहा पाइन्छ भनिएको छ। जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ। जबकि कोरोना भाइरसले संक्रमण गरिसकेपछिको सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउँछ, टाउको दुख्नु, सास फेर्न गाह्रो हुनु, कतिपय अवस्थामा यसबाट मृत्यु समेत भएको छ, हुन्छ। यसको डरलाग्दो पक्ष के छ भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दा सर्दै मान्छेसम्म पुग्ने अवस्था आउँछ। त्यसैले यो सर्ने उपाय जुन सर्ने लक्षण छन्, ती लक्षणहरूबाट टाढा हुनुहोला, अलिकति आफूलाई ख्याल गर्नुहोला। कसरी सुरक्षित रहने भन्ने उपाय रहेको छ। यसबाट सुरक्षित रहनु भनेको अहिलेको अवस्थामा सजग र सतर्क रहनु नै हो, किनभने यसका कुनै औषधिहरू, कुनै विधिहरू आइसकेका छैनन्। खोकी लागेको व्यक्तिको सोझो सम्पर्कमा नरहने, भिडभाडमा सावधानी अपनाउने, सरसफाइमा विशेष ध्यान दिने गरियो भने अलिकति यस रोगबाट हामी टाढा रहन सक्छौँ। कोरोना भाइरस यति बेला यो भाइरस चीनको वुहानबाट सुरु भएर अहिले बेजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिएको छ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाइएको छ। त्यसैले नेपालमा पनि सावधानी अपनाइएको छ र हामी आफै पनि सावधान रहनुपर्छ। यति भन्दै आजको स्वास्थ्यका कुराबाट बिदा हुने बेला भएको छ। कस्तो लाग्यो आजको भिडियो? सल्लाह सुझाव अनि प्रतिक्रिया दिन भने नभुल्नुहोला। हामीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। छेउमै रहेको रातो बटन क्लिक गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। मन परेको खण्डमा लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। यति भन्दै प्राविधिक मित्र टिआर काफेसँगै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन।